हेलो नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु है त साथी हो। र अनि सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। र अनि आजकल मेरो भिडियो के कस्तो लागिरहेको छ हजुरहरूलाई है, त्यो पनि कमेन्ट गरेर भनिदिनु होला। र कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। र अनि आज चाहिँ हिजो चाहिँ हाम्रो गोठ खिम्जेबाट तल तोयु झारमा तोयुमा सारेमा होइन। अनि आज चाहिँ फेरि गाउँ बारेको दिन थियो है। खास आज बुधबार गाउँ बारेको, आज मङ्गलबार चाहिँ गाउँ बारेको थियो। तर के गर्नु है, गाउँ बारेको दिनमा घरमा बस्न पाइन्न। अनि बाबा चाहिँ टाढा हुन्छ भनेर चाहिँ अनि चाहिँ यो गाउँभन्दा उता चाहिँ सभा छ है, गोठालेहरूको सभा छ। अब को कसको गोरु के अरे अब गाईबस्तुहरू कता कता घुस्यो भनेर चाहिँ फाइन तिर्नुपर्ने हुन्छ। त्यसको लागि म चाहिँ सभामा जाँदैछु है। ल हेरौँ भरे त्यहाँको आजको भिडियो के कस्तो हुनेछ, अन्तिमसम्म जोडेर हेरिराख्नु होला है। अहिले एकछिन चाहिँ माथि चाहिँ सभामा चाहिँ अहिले कोही नआएर रहेछ, म त तल आएछ ऊ त्यहाँ रहेछ सभा गर्ने ठाउँ चाहिँ। अनि अहिले यहाँ म भेडागोठमा यसो एकछिन बसौँ भनेर यहाँ शिव पोता पनि छ है। उनीहरूकै खेत मरे है त फेरि यो चाहिँ कहीँ हो चाङ यहाँ दिए ए फ्रोसे गरे फ्रोसे गुरु खाने यही दिए ए के गर्छ हँ निबुतुरु चाहिँ गरे हाम्रो बा ले मुमो नि भए हेर त यहाँ कस्तो मजाले सुतेको आमनी र ऊ आनन्दरी घाम ताप्दै है यिनीहरू चाहिँ। यी खनाइ छ नबा ए यो साढे साह्रै खतरा खतरा आर्या यहाँ छाए ए यी आयो त भेडा फेरि गतिलो ओ त्यो चङ्गे तल छले लड्थ्यो रि म। ल यहाँहरूको हेर्न आफ्नो बच्चालाई चाहिँ यहाँ दुध दिँदैछ है, दुध खुलाउँदैछ हेर्नु होला। मामाजी सुते क्या हो। ल हाम्रो यहाँ भेडा र बाख्रा ल यहाँ छ है भेडा। यिनीहरू गर्मी भएको जस्तो छ। यिनीहरू चाहिँ बेसीमा ल्याएपछि चाहिँ अलिक गर्मी हुन्छ कि यिनीहरू फेरि चिसोमा चाहिँ यिनीहरू मजाले बस्न सकिन्छ है। चिसोमा चाहिँ यिनीहरू मजाले बस्छ, तर गर्मीमा झरेपछि चाहिँ यिनीहरूलाई फेरि बिचरा हेर्दा यस्तो गर्मी भएको जस्तो यिनीहरूलाई भेडाहरूलाई। ल कति धेरै छ नि हेर्नु होला मजाले। यस्तो दामी देखेको यहाँको एरियाहरू। ल यो चाहिँ भेडागोठ है गाइस हो, भेडागोठ चाहिँ यस्तो हुन्छ होइन, हेर्नु होला मजाले। भेडागोठ चाहिँ फेरि बेसीमा आएपछि चाहिँ फेरि होइन उताको पनि छेक्दैन, यताको पनि छेक्दैन, यताको पनि छेक्दैन है, यसरी बस्ने गर्छ। अनि खानेकुराहरू भाँडाहरू चाहिँ त्यसरी सुकाउने गर्छ होइन मजाले। भेडाको बच्चा र बाख्राको बच्चा। ल यहाँ चाहिँ हाम्रो यहाँ शिव फोदोले चाहिँ भेडाको दुध है यसो खाऊ भनेर मजाले खानु पऱ्यो एक गिलास होइन, एकदम मिठो हुन्छ है भेडाको दुध चाहिँ। आइस है भेडाको दुध है त, भेडाको दुध मजाले हेर्नु होला। ल है त हामी चाहिँ अब यहाँ ल भेडाको दुध खायौँ है त साथी हो, खाने भए आउनु होला होइन। यहाँ गाउँ नजिकै छ आजकल चाहिँ बेसीमा एक कपको धेरै होइन, एक कपको चाहिँ अब तपाईँहरूको लागि चाहिँ एक कपको चाहिँ अब लगभग त्यही 250 है, एकदम क्वालिटी हो फेरि है। हाम्रो चाहिँ फेरि आफ्नै भएर फ्री हो, नत्र कहाँ पाउने। मिठो छ यार। भेडागोठको सामानहरू पनि यसरी राख्ने गरिन्छन् होइन, मजाले हेर्नु होला। यहाँ सभा हुँदैछ आज चाहिँ फेरि गोठालेहरूको सभा। ल हेर्नु होला सबैजना। त्यहाँ चाहिँ धर्म समात्दै है त फेरि को कसको कहाँ कहाँ के के छिर्यो भनेर अनि फाइन लिँदैछ है, त्यहाँ चाहिँ फाइन उठाउँदैछ। ल हामी चाहिँ अहिले फेरि यहाँ माथि यो चाहिँ बाथेबा लम्फाहरूको भेडागोठ है त, यहाँ चाहिँ भाँडा राख्ने ठाउँ, भाँडा राख्ने ट्याक्क डोको है यो, हेर्नु होला मजाले। ओ भेडागोठको सामानहरू यसो राखिन्छ। छुएर नि यहाँ रहेछ टोक्ने कुकुर चाहिँ है डेन्जर। अब टोक्ने कुकुर है त त्यहाँ भेडागोठको कुकुरहरू।
अरे बाबा
यो स्पेसल पार्टी चल्दै हो क्या? ओहो ल स्मल पार्टी। ए आज चाहिँ तपाईँहरूको नगर पार्टीले चाहिँ दौरा टिपेर ए रोदी घरमा है दौरा टिपेर ल्यायो भनेर चाहिँ कञ्चबाउले है टक्क आज चाहिँ खाना स्पेसल लोकल कुखुरा मारेर, घरको एक लोकल कुखुरा मारेर चाहिँ अनि अलि बेलुकाको पार्टी फेरि कोही बियर कोही स्प्राइट को फेन्टा, त्यसपछि ए रातो हेडकुक हो क्या हो। यता हाम्रो पाण्डेहरू छन् होइन, ए पादेहरू। ओहो त्यस्तो। अनि सौजी मान्छे त झ्याप हुन्छ अब त्यो एक गिलासले अब। ल यी सबैजना चाहिँ फेरि है ल ल है सबैजना हेर्नु होला ट्याक्क लगाएर। एकछिनपछि फेरि खाना खाएको पनि खिच्ने छौँ होइन। सुसु आइना च्यो